आजको भ्लगमा फेरि स्वागत छ। र आज चाहिँ म यो गाई फार्ममा आएको छु। साइप्रसको गाई फार्म कस्तो हुन्छ, कसरी दुहुन्छन्, के गर्छन् होइन, त्यो तपाईँलाई देखाउन लागिरहेको छु मैले। र यो चाहिँ गाई फार्महरू, यहाँ टन्नै गाईहरू छ, गोबर है, यो ठुल्ठुलो गाईहरू रहेछ। र यहाँ चाहिँ हाम्रो साथी पन्जाबको काम गर्ने रहेछन् यहाँनिर, उनीहरूले चाहिँ सोधेको देखाउन मिल्छ भने मलाई, त्यो भएर हेरौँ न त भनेर आएको है। घाँस, यो चाहिँ पुरै घाँस हो, गाईको घाँसहरू मेसिनले काटेर ल्याउँदो रहेछ है। अब नेपालबाट गाईको दुध दुहुन सफा गर्न पनि मान्छेहरू जाने भन्छ नि फार्ममा, यस्तो हुँदो रहेछ क्या। अब यो चाहिँ घर हो, यहीँ हामी यहाँ घरमा आएको, यहाँ भित्र छिरेको हामी दुध दुहुने ठाउँमा चाहिँ। ओ ओ छ छ र यसरी दुध दुहुनु पर्दो रहेछ यहाँ त। खोइ थोडा थोडा यो पाइप लगाएर गाई दुहुने हो यहाँ, यसरी लगाएर चाहिँ दुहुनु पर्दो रहेछ होइन। यहाँ छ गाईहरू चाहिँ, यहाँ चाहिँ मुस्किलै। र यहाँ आएको गाई दुहुने ठाउँमा, ए यो चाहिँ गाई दुहुने ठाउँ, यहाँभित्र गाईहरू छ। यसरी मेसिन जोडेको हुँदो रहेछ। अनि यहाँ मेसिन जोडेर चाहिँ यो मेसिनबाट पाइपबाट दुध चाहिँ सिधै माथि गएर चाहिँ उसमा ट्याङ्कीमा जम्मा हुँदो रहेछ कि। यता पनि चाहिँ ए हेर्नु है, गाईलाई यहाँनिर लात्ताले हान्दैछ, पिसाब गर्छ होला होइन, यस्तो चाहिँ। ए र यहाँ चाहिँ यस्तो चाहिँ, यो चाहिँ गाईहरू हो, गाईको फार्म हो यो। यहाँ गाईहरूलाई यसरी डकमा हालिँदो रहेछ। अनि डकमा हालेर यसरी गाईहरू चाहिँ ठ्याक्क अब यहाँ लाइनमा बस्ने। अनि यहाँ मुनि चाहिँ मेसिन जोडेको हुन्छ। अनि मेसिनले ठ्याक्क मेसिन जोड्दै, मेसिन जोडेर चाहिँ ठ्याक ठ्याकै अनि दुध दुधै गाईहरू जसको पालो सकिन्छ गाईहरू यहाँबाट फुत्ता फुत्ता उतापट्टि चाहिँ निक्लेर जाँदो रहेछ दुध दुहिसकेपछि। र यस्तो छ गाईको चाहिँ। अब यो पाइपबाट यहाँ ठ्याक्कै जान्छ, अनि यो पाइपबाट दुध चाहिँ यहाँ भित्र गएर ठुलो मेसिनमा गएर चाहिँ ठ्याक्क स्टोर हुँदो रहेछ। यता पनि छ गाईको फार्म, यहाँ पनि गाईहरू छ। गोबर, ए गाह्रो गाह्रै छ गाईको फार्ममा काम गर्नलाई, त्यस्तो गाह्रो पनि होइन, दुध दुहुनु पऱ्यो टाइममा, सरसफाइ गर्नु पऱ्यो। कैसा लगता अच्छा ना, है ना, अच्छा लगता ना? हम इधर बात करेगा भैया के साथ। हाँ जी, आपका भी स्वागत है मेरा यूट्यूब चैनल पे।
ठीक है भाई, ठीक है।
और मेरा यूट्यूब का नाम नमस्ते पूर्वा करके है। हाँ, तो कैसा है आप, कितना टाइम से आप इधर काम कर रहे हो?
हम 11 साल हो गए।
11 साल हो गया। अच्छा, ऐसे इधर का और इंडिया का ये गाय फार्म में क्या डिफरेंट होता है, कैसा क्या है?
यहाँ पर बढ़िया है, इंडिया पर मुश्किल है गाय का काम।
हाँ,
गाय निकल लगी आ जाए।
अच्छा, हम भाग जाएगा। कैसे करेगा? र गाईको फार्मबाट पनि निक्ल्यौँ हामी। गाई बहुत बढिया, यति धेरै गाई रहेछ यहाँनिर है। अब गाईको फार्म पनि हेऱ्यो, 500 भन्दा बढी गाईहरू रहेछ आधुनिक तरिकाले चाहिँ। ओ यहाँभित्र सब गाई नै गाईहरू छ, यता पनि गाई हो, 500 भन्दा बढी गाईहरू रहेछन् यहाँनिर, बच्चाहरू पनि रहेछन्। दुहुने तरिका पनि आधुनिक लाग्यो। यहाँ छिर्न खोजेको चाहिँ नेपालमा पनि यसरी अत्याधुनिक तरिकाले आधुनिक तरिकाले गर्दा सम्भव छ नि भन्नको लागि हेर्न आएको। फेनहरू लगाएको हुँदो रहेछ गाईलाई। मल गोबर घाँसहरू यतापट्टि रहेछ। र यही हो आजको भिडियो चाहिँ तपाईँहरूलाई यही अपडेट दिनको लागि, अपडेट भन्दा पनि भ्लग बेसमा चाहिँ गाई फार्म हेरौँ भनेर हो। यतापट्टि घाँसहरू टन्नै घाँस छ। ल बाई, यति नै, पछि फेरि अर्को भिडियोमा केही हेरौँला है।